आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन।
यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजसंस्था समर्थकहरूको तीनकुने घटनापछि प्रतिनिधि सभा बैठकमा दिएको अभिव्यक्ति हो। हिजो यसरी सबैले संविधान र कानून मान्नुपर्ने भन्दै प्रधानमन्त्रीका रूपमा अभिव्यक्ति दिने पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्षका लागि अहिले उनकै अभिव्यक्ति तीखा प्रश्न बनेका छन्। 2081 साल चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राजतन्त्र समर्थकको प्रदर्शन हिंसात्मक बन्दा 2 जनाको मृत्यु भयो। लुटपाट, तोडफोड र आगजनीबाट ठूलै भौतिक क्षति भयो। पूर्व राजा ज्ञानेन्द्र शाहको जानकारीमा भएको भनिएको प्रदर्शन दुर्गा प्रसाईको नेतृत्वमा भएको थियो, जसले हिंसात्मक रूप लियो। उक्त प्रदर्शन राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका तत्कालीन संयोजक नवराज सुवेदीको संयोजकत्व र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका कमान्डर दुर्गा प्रसाईको आयोजनामा भएको थियो। उक्त घटना हिंसात्मक बनाउन भूमिका खेलेको भन्दै पछि प्रसाई सहित तत्कालीन राप्रपाका नेता रविन्द्र मिश्र, राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणा तथा कैयन राजावादी र लुटपाटमा संलग्नहरू पक्राउ परेका थिए। सोही प्रदर्शनपछि पूर्व राजा ज्ञानेन्द्र शाह समेत विवादमा परे। आफ्नो भूमिकामाथि प्रश्न उठेपछि पूर्व राजाले त्यतिबेला आफ्नो सचिवालय मार्फत आन्दोलनमा आफ्नो कुनै भूमिका नरहेको भनेर बचाउको प्रयास समेत गरेका थिए। सोही सन्दर्भमा 2081 साल चैत्र 18 गते तत्कालीन प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै तीनकुनेको आपराधिक घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि उन्मुक्ति नपाउने बताए। आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा तत्कालीन राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न, उनले भने। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। प्रधानमन्त्री ओलीले शासक बन्ने मनसुवा बोक्ने व्यक्ति तीनकुनेको आपराधिक घटनाबारेमा नबोलेर सिरकभित्र चुपचाप किन बसेको भन्दै प्रश्न समेत गरेका थिए। मानिसलाई मर्नलाई दुरुत्साहन गर्ने जनकमान्डर, इतिहासले कुनामा फ्याँकेका व्यक्ति, अभियानका संयोजक, धनजनको क्षति र लुटपाट, शासक बन्ने मनसुवा बोक्ने व्यक्ति सिरकभित्र चुपचाप कसरी हुन सक्छ, उनले भने। प्रधानमन्त्री ओलीले सबैले संविधान मान्नुपर्ने, व्यवस्था मान्नुपर्ने भन्दै हल्लाका भरका सबै थोक अवरुद्ध नहुने बताएका थिए। तिनै केपी शर्मा ओलीले सङ्घर्ष गरेर ल्याएको व्यवस्था छ अनि उनकै नेतृत्वमा लेखिएको संविधान छ। फरक यति मात्रै हो कि त्यसबेला केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा आसीन थिए, अहिले बालेन्द्र शाह प्रधानमन्त्रीको कुर्सीमा छन्। ओली नै प्रधानमन्त्री भएका बेला गएको भदौ 23 र 24 गते जेएनजी विद्रोह भयो, जुन विद्रोहमा 76 जनाको ज्यान गयो। त्यही घटनालाई दिएर यस अघिको सुशीला कार्कीको सरकारले गौरी बहादुर कार्कीको संयोजकत्वमा एउटा छानबिन आयोग बनायो। त्यही आयोगको सिफारिसका आधारमा भदौ 23 र 24 गतेको भएका घटनासँग सम्बन्धित विषयमा पूर्व प्रधानमन्त्री ओलीमाथि नै कानुनी प्रक्रिया अघि बढाइएको छ। उनी पक्राउ परेका छन्, मुद्दा अदालतसम्म पुगिसकेको छ र अब न्यायालयले अन्तिम निर्णय गर्नेछ। विधिको शासनको मूल मर्म पनि यही हो, अन्तिम फैसला अदालतबाटै आउने हो। तर नेकपा एमाले, जसको नेतृत्व स्वयं ओलीले गर्छन्, अहिले सडकमा छ। पार्टीले देशव्यापी आन्दोलनको घोषणा गरेको छ। च्यासल स्थित पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीलाई प्रतिशोधपूर्ण भन्दै त्यस विरुद्ध चरणबद्ध आन्दोलन गर्ने निर्णय गरेको छ। जिल्लादेखि केन्द्रसम्म, वडा तहदेखि प्रदेश राजधानीसम्म र अन्ततः काठमाडौँमा विशाल प्रदर्शनसम्मका कार्यक्रम सार्वजनिक गरिएका छन्। साथै जनसङ्गठनहरू परिचालन गर्ने, नागरिक संवाद बढाउने र सांसदभित्र समेत सशक्त प्रतिकार गर्ने रणनीति तय गरिएको छ। यसले एउटा गम्भीर प्रश्न जन्माएको छ। हिजो सत्ता चलाउँदा अपनाइएको दृष्टिकोण र आज प्रतिपक्षमा रहँदा अपनाइएको व्यवहार किन यति फरक छ? चैत्र 15 को घटनापछि जब राप्रपाले संसदमा विरोध जनाएको थियो, त्यतिबेला प्रधानमन्त्री ओली स्वयंले कडा शैलीमा सांसदहरूलाई थर्काएको आरोप लाग्यो। राज्यको अधिकार, कानुनको पालना र अराजक गतिविधि विरुद्ध कडा कारवाहीको वकालत गरिएको थियो। तर आज जब कानुनको घेरामा आफै पर्नु परेको छ, त्यही शक्ति सडकमा उत्रिएको छ। विरोध प्रदर्शन र आन्दोलन लोकतान्त्रिक अधिकार हुन्, यसमा दुई मत छैन। तर प्रश्न अधिकार प्रयोगको होइन, त्यसको सन्दर्भ र निरन्तरताको हो। राजनीतिमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने के तपाईले अपनाउने मापदण्ड स्थिर छ कि छैन? यदि हिजोको हिंसालाई दमन गर्न राज्यको शक्ति प्रयोग जायज थियो भने आजको गिरफ्तारीलाई पूर्णतः अन्याय भन्न मिल्छ? वा यदि आजको गिरफ्तारीलाई राजनीतिक प्रतिशोध मानिन्छ भने हिजोको घटनामा राज्यको भूमिकाको पनि पुनर्मूल्याङ्कन हुनु पर्दैन? चैत्र 15 को घटनापछि जब राप्रपाले संसदमा विरोध जनाएको थियो, त्यतिबेला प्रधानमन्त्री ओलीले कडा रूपमा प्रस्तुत भएर विरोधलाई अनुशासनभित्र राख्न खोजेका थिए। त्यतिबेला राज्यको शक्ति प्रयोग जायज ठहरिएको थियो। आज जब उनी आफै कानुनी प्रक्रियामा छन्, त्यही प्रक्रिया अन्याय जस्तो देखिन थालेको छ। यहीँबाट आफ्नो आङको भैँसी नदेख्ने, अरूका आङका जुम्रा देख्ने राजनीतिक प्रवृत्ति उजागर हुन्छ। राजनीतिमा विचार बदलिन सक्छ, परिस्थिति अनुसार धारणा परिमार्जन हुन सक्छ, तर न्यूनतम स्थिरता र नैतिक आधार भने आवश्यक हुन्छ। यदि हिजोको हिंसात्मक घटनामा कडा कारवाही उचित थियो भने आजको कानुनी प्रक्रियालाई पूर्णतः गलत भन्नु कतिको उचित हुन्छ? र यदि आजको गिरफ्तारीलाई राजनीतिक प्रतिशोध भनिन्छ भने हिजो राज्यले गरेको बल प्रयोगको पनि पुनर्मूल्याङ्कन हुनु पर्दैन? यो केवल एउटा व्यक्ति वा एउटा पार्टीको विषय होइन, यो समग्र राजनीतिक संस्कारको प्रश्न हो, सुशासनको विषय हो। अझ गम्भीर कुरा त के छ भने सडक फेरि तातिरहेको छ। आन्दोलन, प्रति आन्दोलन, शक्ति प्रदर्शन, यी सबैले समाजमा तनाव बढाइरहेका छन्। यदि आन्दोलन शान्तिपूर्ण रह्यो भने त्यो लोकतन्त्रको अभ्यास हो, तर यदि त्यसले उक्साहट, द्वन्द्व र हिंसा निम्त्यायो भने त्यसको जिम्मेवारी कसले लिन्छ? राज्यको भूमिका यहाँ निर्णायक हुन्छ। कानुन सबैका लागि समान रूपमा लागू हुनुपर्छ, सत्ता पक्ष वा प्रतिपक्ष जोसुकै होस्, कानुनको दायराभित्र सबै आउनुपर्छ। यदि कानुन सञ्चयनात्मक रूपमा प्रयोग भयो भने जनतामा विश्वास घट्छ। यदि कानुनलाई नै चुनौती दिने प्रवृत्ति बढ्यो भने राज्य कमजोर बन्छ। नेपालले लामो राजनीतिक सङ्घर्षपछि गणतन्त्र, संविधान र लोकतान्त्रिक व्यवस्था प्राप्त गरेको हो। 2046, 2062, 63 का आन्दोलनदेखि संविधान निर्माणसम्मको यात्राले एउटा कुरा सिकाएको छ, व्यवस्था बलियो हुन नियम बलियो हुनुपर्छ। तर अहिले देखिएको प्रवृत्ति भनेको नियमलाई आफ्नो सुविधा अनुसार व्याख्या गर्ने हो। हिजो बोलेका कुरा आज आफैले नमान्ने, हिजो अरूलाई लगाएको आरोप आज आफैमाथि आउँदा अस्वीकार गर्ने, यही दोहोरो चरित्रले जनतामा गहिरो निराशा पैदा गरेको छ। अन्ततः अदालतले आफ्नो काम गर्नेछ। कसले के गल्ती गर्यो, कसले के सजाय पाउने, त्यो न्यायपालिकाले तय गर्ने विषय हो। तर राजनीति केवल कानुनी प्रक्रियामा सीमित हुँदैन, त्यो नैतिकता, विश्वसनीयता र उत्तरदायित्वसँग पनि जोडिएको हुन्छ। यदि नेताहरूको बोली र व्यवहारबीच अन्तर बढ्दै गयो भने जनताले कसलाई विश्वास गर्ने? यदि हरेक कुरा सत्ताको आधारमा सही गलत ठहरिन थाल्यो भने विधिको शासन कसरी स्थापित हुन्छ? यो बेला राजनीतिक दलहरूले आत्मसमीक्षा गर्नुपर्छ। नेताहरूले आफ्ना अभिव्यक्ति र व्यवहारमा स्थिरता देखाउनुपर्छ। राज्यले निष्पक्षता कायम गर्नुपर्छ र सबैभन्दा महत्त्वपूर्ण, सडकलाई फेरि हिंसाको मैदान बन्न दिनु हुँदैन।